निर्माण र निर्वाचन परिचालनलाई व्यवस्थित किसिमले अगाडि बढाउँदै आउनुभएका तनहुँका इन्चार्ज आशा कमरेड, क्षेत्र नम्बर 2 का उम्मेदवार कमरेड सोमबहादुर थापा लगायत यहाँ उपस्थित हुनुभएका सम्पर्क समन्वय समिति, सम्पर्क मञ्चसित सम्बन्धित आदरणीय कमरेडहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय कमरेडहरू, सर्वप्रथम यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि आमन्त्रण गरेर यो भेटघाटको अवसर जुटाउनु भएकोमा सुझाव लिने दिने अवसर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अलिकति ढिलो भयौँ, यसको लागि हामी क्षमा पनि चाहन्छौँ। आउँदा आउँदै बाटोमा जाम हुने, भनेको बेलामा भनेको ठाउँमा पुग्न नसकिने, हाम्रो अब नेपालको एउटा यातायात सडकको अवस्था हामी बुझ्छौँ, ढिलो हुन गयो, क्षमा चाहन्छौँ। अब मैले धेरै कुरा नगरिकन अहिले जुन सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ ती विषयहरूमा केही कुराहरू राख्न चाहन्छु। कमरेडहरू, हामीले तनहुँको दुवै क्षेत्र, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवै क्षेत्रको निर्वाचन परिचालन प्रचार प्रसारका कामहरूलाई प्रभावकारी र व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ। हामीले जिल्लाको बैठक सम्पन्न गऱ्यौँ, दुईटै क्षेत्रका क्षेत्रीय कमिटीका बैठकहरू सम्पन्न गऱ्यौँ। हामीले सबै पालिकाका पालिका कमिटीका बैठकहरू सम्पन्न गऱ्यौँ र अहिले हामी वडा तहका बैठकहरू सम्पन्न गर्दै निर्वाचनका सन्दर्भमा कोण सभाहरू घर दैलो गर्दै जनताको बिचमा पुगिरहेका छौँ। हामी जुन एजेन्डाका साथ जुन विषयवस्तु लिएर जनताको बिचमा पुगिरहेका छौँ, हामी अत्यन्त उत्साहित छौँ। आम तनहुँवासी दुईटै निर्वाचन क्षेत्रमा आम तनहुँवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू अथवा मतदाताहरूको हामीले अपार माया र स्नेह प्राप्त गरेका छौँ। हामीलाई के विश्वास छ भने हामी तनहुँका दुवै क्षेत्रको निर्वाचन जित्ने अवस्था सिर्जना गर्दैछौँ र हामी निर्वाचन जित्छौँ। म साथीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अब निर्वाचनका धेरै प्राविधिक पक्षहरू हुन्छन्। आज हामी साहित्य विषयमा त्यति धेरै छलफल गर्न सक्दैनौँ, तर मूलत निर्वाचनमा जाँदा हाम्रा एजेन्डाहरू, हाम्रो साङ्गठनिक आधार, त्यहाँका जनतासितको हिजोदेखिको हाम्रो सम्बन्ध र सम्पर्क र अन्य दलका उम्मेदवार अथवा उम्मेदवारहरूको अवस्था, यी सबै कुराहरूलाई हामीले समग्रमा विश्लेषण गर्दा कुनै कुरामा हामी पछि छैनौँ। हामीसँग राष्ट्रिय रूपमा नै महत्त्वपूर्ण एजेन्डाहरू छन्। हामी राष्ट्रिय अखण्डता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा आवाज बुलन्द गरिरहेका छौँ। हामी सुशासनको नारा लिएर, एजेन्डा लिएर जनताको बिचमा पुगिरहेका छौँ। हामी रोजगारी र सुसंस्कृत समाज निर्माणका विषयहरूलाई जनताको बिचमा पुर्याइरहेका छौँ र समग्र तनहुँको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुवै क्षेत्रका विकास निर्माणसित र त्यहाँका जनताका आवश्यकता पूर्वाधारहरू निर्माणका विषयहरूलाई लिएर जनताहरूको बिचमा पुगिरहेका छौँ। अझ म तपाईँहरूलाई भनौँ, हिजोका हाम्रा भूमिकाहरूले पनि अहिले हामीलाई जनताको विश्वास जित्न धेरै सहयोग पुगेको छ। हामीले हिजो यो उम्मेदवारीको सन्दर्भ र निर्वाचनको सन्दर्भ नहुँदा पनि त्यहाँका धेरै विषयवस्तुहरू उठाएका थियौँ। भ्रष्टाचार, बेथिति र विकृतिका विरुद्ध त्यहाँ स्थानीय स्तरमा हामीले आवाजहरू बुलन्द गरेका थियौँ। त्यहाँ समग्र तनहुँ र त्यहाँका हरेक क्षेत्रहरूको विकास र निर्माणसित जोडिएर हामीले धेरै कार्यक्रमहरू अगाडि बढाएका थियौँ।
सम्पर्क मार्छु है पार्टनरसिप।
यी हाम्रा राष्ट्रिय एजेन्डाहरू र स्थानीय स्तरमा हिजोदेखि हामीले लिएको पहलकदमी र विकास निर्माणमा हामीले खेलेको भूमिका, जसले गर्दा हामी आम जनताहरूको विश्वास जित्ने अवस्थामा पुगेका छौँ र हामी फागुन 21 गते तारा चिन्हमा जनताले मत दिने कुरामा बढी विश्वस्त बन्दै गइरहेका छौँ।
म केन्द्रीय बेला लेख्यो नि लेख्नु पर्छ पर्छ होला नि त।
म साथीहरूलाई जानकारी गराउन चाहन्छु। म थप कुरा के भन्न चाहन्छु भने वास्तवमा हामी अहिले धेरै पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ र हामीले तारा चिन्ह प्राप्त गरेका छौँ। यो सन्दर्भमा अब अलिकति हामीले मेहनत गर्नुपर्ने कुरा के छ भने, यो मैले भाषणको कुरा भन्दा पनि छलफल विषयवस्तुलाई थोरै राख्न चाहेँ। अलिकति मेहनत गर्नुपर्ने के छ भने, अब तनहुँको क्षेत्र नम्बर 1 को सन्दर्भमा, 2 को सन्दर्भमा अहिले एसपी कमरेडले राख्नुहुनेछ। 1 नम्बरको प्रदेश 1तिर जाँदा हामीलाई हिजोको हाम्रो पहिचान, हिजोको हाम्रो चिन्हको कारणले गर्दा अहिले हाम्रो तारा चिन्ह हो भनेर अलि बढी जनतालाई बुझाउनु पर्ने।
ब्यानर पनि आउने हिसाबले।
हिजो कलम चिन्ह लिएर उठेको, हिजो अझ अर्को चिन्हको प्रचार गरेको त अहिले मैले नाम लिइनँ है, बुझिहाल्नुहुन्छ साथीहरू। तल गोलाकारभित्रको हँसिया हथौडा भनेर प्रदेश 2 मा भनेको यो बन्दीपुर, आबु खैरेनी, देवघाटतिर प्रचार गरेको, जसले गर्दाखेरि त्यो आम मतदाताको बिचमा हामीले अहिले धेरै कम्युनिस्ट पार्टीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र हाम्रो तारा चिन्ह बनेको छ। तारा चिन्हमा मत दिनुहोला भन्ने कुरालाई अलि व्यवस्थित रूपमा लानुपर्ने त्यो हाम्रो अनुभवले बताएको छ। मैले एउटा यहाँ साथीहरूलाई अनुरोध गर्न चाहेँ, जहाँसम्म हामीले अन्य दलहरू र अन्य उम्मेदवारहरूको कुरा गरिरहँदा हामीले हीनताबोध गर्नुपर्ने, हामीले आफूलाई कमजोर ठान्नुपर्ने त्यस्तो स्थिति छैन। अब सकभर हामीले ती दलहरू, ती दलका उम्मेदवारहरू र ती दलका चुनाव चिन्हहरूको नाम हाम्रै मुखबाट किन लिउँ नलिउँ भन्ने पनि गरेका छौँ, तर यहाँ जिम्मेवार साथीहरू भएको हुनाले मैले थोरै यो विषयमा राख्न चाहेँ। तनहुँ क्षेत्र नम्बर 1 को सन्दर्भमा कुरा गर्दा विगतको उपनिर्वाचनमा त्यहाँ नयाँ बनाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह विजयी बनेको अवस्था थियो, तर अहिले उसको अवस्था खस्कँदो छ। यद्यपि उनीहरूको हल्ला चाहिँ बढी छ सामाजिक सञ्जाल लगायत, अनि त्यो चिन्हसँग सम्बन्धित व्यक्तिहरू चाहिँ बाहिर खुलेर चाहिँ हाम्रो यो चिन्ह हो, यसमा भोट हाल्ने भनेर अलि बढी बोल्ने, चिच्याउने गरेको हुनाले उनीहरूको आवाज चाहिँ अलि बढी सुनिने गरेको छ, तर हिजोको जस्तो स्थिति छैन है। मैले त्यहाँको वास्तविक धरातलको कुरा राख्न चाहेँ। तर हिजो त्यहाँ घन्टीमा भोट हाल्नेहरू अहिले कतिपय घन्टीलाई भोट नहाल्ने अवस्थामा पुग्नु भएको छ। र हिजो अब मैले दलको नाम लिएँ, कङ्ग्रेस एमालेबाट असन्तुष्टहरूले त्यहाँ मत दिनुभएको थियो, जो जनताहरूले अहिले त्यहाँ मत नहालिरहँदा त्यो मत चाहिँ फेरि कङ्ग्रेस र एमालेमा फर्कनेवाला छैन है। तपाईँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा, त्यो मत हाम्रो तारा चिन्हमा आउने सम्भावना बढ्दै गएको छ। र यदि हामीले त्यसलाई व्यवस्थित रूपमा हाम्रो पक्षमा आउने वातावरण बनाउन सक्यौँ भने हाम्रो जितको लागि एउटा बलियो आधार त्यो बन्नेछ। अब म भनौँ, एमाले अहिले धेरै पछाडि छ। तपाईँ हामीले एमालेको बारेमा बढी चिन्ता गरेर कतै हामीलाई एमाले पछाडि पार्छ कि त्यस्तो सोच्नुपर्ने अवस्था छैन। क्षेत्र नम्बर 1 को सन्दर्भमा कुरा गर्दा हामी त्यही घन्टी अथवा रासपा र नेपाली कङ्ग्रेससँगको प्रतिस्पर्धामा छौँ। अहिले त्यहाँका अन्य दलका व्यक्तिहरू, नेताहरू, कार्यकर्ताहरूले पनि तारा धेरै अगाडि आइसक्यो, अब हाम्रो प्रतिस्पर्धा तारासँग हुने भयो, यस्ता खालका अभिव्यक्तिहरू दिन थालेको अवस्था छ भने आम जनतामा अब ताराले जित्छ, हामीले मत दिने तारामा हो भन्ने खालको भावनाको विकास हुँदैछ। यसर्थ यो कुरालाई अझ बढी उत्साहका साथ, जोसका साथ हामीले अगाडि बढाउन सक्दा निर्वाचन हाम्रो पक्षमा हुन्छ, परिणाम सकारात्मक निस्कन्छ। अब म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा लामो राजनीतिक जीवन साथीहरू मलाई लाग्छ चिन्नुहुन्छ, तैपनि यो सन्दर्भ थोरै जोड्ने कुरा भएको हुनाले यो भेटघाटमा म राख्न चाहन्छु। करिब 50 वर्षको राजनीतिक जीवनमा हामीले त्यति गरेँ, ठिक छ, त्यो सन्दर्भ अनुसार फागुन 21, 17, 18, 19, 20 तिर आउँछौँ भन्ने कुरा साथीहरूबाट मैले सुने। म के अनुरोध गर्न चाहन्छु भने यो बिचमा नै हामी अहिले माघको अन्तिमतिर छौँ, बिचमा 2-4 दिन गएर बसिदिनु होला आफ्नो गाउँठाउँ घरमा 2-4। अझ अहिले त जो उपनिर्वाचनको परिणाम थियो ती उम्मेदवार जनताको बिचमा मत माग्न जाँदा जनताहरूले प्रश्न गर्ने, तपाईँलाई हामीले मत दिएर पठायौँ, अत्यधिक मत दिएर पठायौँ, तर यो 3 वर्ष 3.5 वर्षमा तपाईँ एकपटक पनि हाम्रो घर दैलोमा आउनु भएन, तपाईँले हाम्रो यो भूगोल चिन्नु भएको छैन, यहाँका जनताको भावना बुझ्नु भएको छैन। हिजो हामीले तपाईँलाई मत दिएर पछुताउनु पर्ने, अहिले पछुताउनु पर्ने अवस्था बनेको छ। जनताले प्रश्नहरू गर्न थालेका छन्। विशेष गरेर म अब धेरै समय नलिकन एउटा विषय उठाउन चाहन्छु। भाद्र 23 र 24 गतेका घटनाहरूलाई लिएर जनताहरूले अन्य दल र अन्य दलका उम्मेद्वारहरूप्रति आक्रोश व्यक्त गरेको अवस्था छ। 23 गते सुशासन लगायतको माग राखेर जो नवयुवा जेन्जीहरूले आन्दोलन गरेका थिए, तत्कालीन सरकारले हाम्रा होनहार 19 जना छोराछोरीहरूको जुन हत्या गर्यो, त्यो सरकारमा रहेका पार्टीहरू एमाले र कङ्ग्रेसलाई त्यो भाद्र 23 गतेको घटनामा दोषी देखेर ती उम्मेद्वारहरूलाई र त्यो पार्टीका प्रचारमा जाने नेता कार्यकर्ताहरूलाई जनताले प्रश्न गर्ने गरेका छन् भने फेरि त्यसैलाई न्यु बनाएर जुन घुसपेट भयो 23 गतेकै अपराह्न र 24 गते विशेष गरेर हाम्रा राष्ट्रिय धरोहरहरू जलाउने, तोडफोड गर्ने, लुटपाट गर्ने जुन कुराहरू भए, त्यो 24 गतेको आगजनी, तोडफोड र लुटपाटमा संलग्न हुनेहरूलाई पनि जनताले प्रश्न गरेको अवस्था छ। म यहाँहरूलाई व्यवस्थित रूपमा यो विषय कसरी जनताको बिचमा लान सकिन्छ, यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दछु। वास्तवमा यो 23 गते र 24 गतेको घटनालाई हामीले जनताको बिचमा पुर्याएर दुवै दिन 23 गते पनि र 24 गते पनि भएका घटनाहरू र त्यसका दोषीहरू, जो 23 गतेका दोषीहरू एक थरी छन्, 24 गतेका दोषीहरू अर्को थरी छन्, उनीहरू अहिले जनताको बिचमा मत माग्न आइरहेका छन्। वास्तवमा यी दोषीहरूलाई मत दिन हुँदैन भन्ने कुरालाई हामीले अझ व्यवस्थित रूपमा जनताको बिचमा लान सक्यौँ भने जनतालाई एउटा सुसूचित गराउने कुराका साथ मत हाम्रो पक्षमा आउने वातावरण तयार गर्न सक्छौँ। अझ यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ, मलाई यस्तो लाग्छ।
अन्त्यमा अहिले धेरै कुरा बोल्नुभन्दा पनि अब अहिले हामी सायद छलफल रोपन होला, छलफल होला, त्यो बेलामा अब यहाँ धेरै जानकारी राख्ने विद्वान साथीहरू हुनुहुन्छ। हामीलाई भन्दा धेरै कुराहरू तपाईँहरूलाई थाहा छ। तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका सल्लाह र सुझावहरू आएपछि फेरि त्यो सल्लाह र सुझावमा हामी सहभागी हुनेछौँ। म अनुरोध।